एनजीसी को जो मुद्दा छ, मुद्दाको मुताबिक हामीले हाम्रो पहिला भिजन डकुमेन्ट अप्रेलको महिनामा दार्जिलिङमा रिलिज गरेको थियो। त्यसको पश्चात त्यसको फलोअप हाम्रो प्लान यही छ कि हामीले एउटा और भिजन डकुमेन्ट रिलिज गरौँ, जसमा हामीले स्पेसिफिक्स, ब्रास ट्याक्स, गोर्खाल्यान्डको स्ट्रक्चर, गोर्खाल्यान्डको प्रोफाइल कस्तो होला भनेर त्यसको बारेमा रिलिज गरौँ। र यो डकुमेन्ट यति इम्पोर्टेन्ट छ कि हामीले यो सोच्यौँ कि भाइ सबैलाई यसमा सामेल गरौँ, सबै पोलिटिकल पार्टीसँग वार्तालाप गरौँ, पहिला उनीहरूको भ्युज लिउँ, उनीहरूको कमेन्ट्स लिउँ र बल्ल गएर हामीले फेरि यो डकुमेन्टलाई फाइनल गरेर यसलाई रिलिज गरौँ। त्यही कारणले हामीले आज यो मिटिङ गरेको छु जिमखानामा, जहाँ सबै पोलिटिकल पार्टीहरू थिए र सबैसँग काफी राम्रो वार्तालाप भयो, सबैको भ्युज हामीले पायो र अब यो महिनाको आखिरसम्म हामीले उनलाई एउटा ड्राफ्ट कपी दिउँला यो डकुमेन्टको र 7-8 दिनमा उनको जब हामीलाई भ्युज र कमेन्ट्स पाला, हामीले यो डकुमेन्टलाई फाइनल गरेर फेरि दिल्लीमा हाम्रो प्लान यही छ कि 18 नोभेम्बरमा हामी यसलाई रिलिज गरौँला।
सबै पोलिटिकल पार्टी भन्नाले मेन मेन चाहिँ को को चाहिँ ठुल्ठुलो पोलिटिकल पार्टीको आउनु भएको थियो यहाँनिर आज?
यहाँ हाम्रो साथमा आज जीएनएलएफ थियो, गोर्खा लिग थियो, जीजेएमका केही साथीहरू थिए, कङ्ग्रेस थियो, हिल कङ्ग्रेस, अनि दार्जिलिङ सिक्किम एकीकरण मञ्चका साथीहरू थिए, जाप थिए, अनि अन्य विशिष्ट व्यक्तिहरू पनि हाम्रो बिचमा आएर चर्चामा उहाँले भागीदारी भए।
सोसल अर्गनाइजेसन्स,
विभिन्न सामाजिक सङ्गठनहरू पनि।
के अरे यो एनजिसीको यो जुन चाहिँ गोर्खाल्यान्डको प्रस्तावित गोर्खाल्यान्डको मानचित्र छ, त्यसमा कुन कुन एरिया इन्क्लुड गर्नुभएको छ तपाईँहरूले, कि पुरानै पार्टीहरूले जस्तै त्यही दार्जिलिङ पहाड तराई डुवर्स नै छ तपाईँहरूको पनि?
त्यसमा हामीले सोचेको छु कि दुईवटा प्रपोजल हालौँ न यो डकुमेन्टमा। एउटा प्रपोजल त जस्तो पहिलाको डिमान्ड थियो, जसमा हामीले त्यही दार्जिलिङ र डुवार्सको एरियालाई हालौँ न, र अर्को प्रपोजल हो साउथ जलपाइगुडी र कुचबिहारलाई पनि सामेल गरेर, किनकि त्यो पनि त्यसले पनि राष्ट्रिय सुरक्षा को लागि काफी त्यो महत्त्व हो, काफी इम्पोर्टेन्ट हो। त्यस कारणले हामी त्यसलाई यो दुईवटा एरियालाई पनि इन्क्लुड गरौँला र त्यस्तो गऱ्यो भने फेरि हाम्रो दुईवटा प्रपोजल जस्तो हामीले प्लान गरेको छु। दुइटै प्रपोजलको प्रोज एन्ड कन्स क्या हो, एडभान्टेजेस डिसएडभान्टेजेस क्या हो भनेर तब हामीले यो डकुमेन्टलाई प्रिपेयर गरौँला, तयार गरौँला।
भनेपछि यो कुचबिहार जलपाइगुडीलाई इन्क्लुड गर्नुभयो भने त्यो साइडबाट तपाईँहरूलाई सपोर्ट होला पाउँला?
त्यो सेकेन्ड्री क्वेसन हो तपाईँको सवाल। हामीले जसो भन्यौँ, चेयरम्यान साहबले जसरी भन्नुभयो कि एउटा त पारम्परिक परिचित एउटा मानचित्र छ, त्यसको बारेमा हामीले चर्चा गऱ्यौँ। अहिलेसम्म हाम्रो आजको चर्चा चाहिँ पहिलेको चर्चाभन्दा कसरी भिन्दै थियो भने अहिलेसम्मको चर्चामा केवल मानचित्रको एउटा पार्ट मात्रै बनाउँछ, एउटा मानचित्र मात्रै बनाउँछ, तर त्यसको बृहत त्यसमा गहन अध्ययन, त्यसको डेमोग्राफीको बारेमा, त्यहाँको नेचुरल रिसोर्सेसहरूको बारेमा, त्यहाँ कुन प्रकारको स्ट्रक्चर हुनसक्छ, एडमिनिस्ट्रेटिभ स्ट्रक्चर हुनसक्छ, कति ब्लकहरू हुनसक्छ, त्यसबारेमा चर्चा अहिलेसम्म त्यसको अध्ययन गहन अध्ययन भएको थिएन। र यो बडा गहन अध्ययन पश्चात डिसेम्बरदेखि हाम्रो साथी श्री के के लोहारजी, जो स्वयं पनि पूर्व एडमिनिस्ट्रेटर हुनुहुन्छ, वेस्ट बेङ्गल सर्भिसेसमा हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा यो तयार गरेको एउटा डकुमेन्ट हो। तर यसको साथै के हुन्छ भने जो पारम्परिक जो हाम्रो म्याप छ, यसले हमेसा एउटा प्रश्न ल्याउँछ कि दुईटा एरिया छोडिन्छ बङ्गालको, जसले बङ्गालसँगको मानचित्रमा जोडिएको हुँदैन, कन्टिग्युटी हुँदैन। र यस विषयमा धेरैपल्ट दिल्लीमा चर्चा हुँदा दिल्लीका लिडर्सहरूले, दिल्लीका लिडर्स भन्नाले केन्द्र सरकारका लिडरहरूले यो प्रश्न पनि लिएर आउँछ, पोलिसी मेकरहरूले, प्लानरहरूले पनि लिएर आउँछ कि तपाईँको मानचित्रमा दुईटा क्षेत्र छ जो बङ्गालको, जो बङ्गालदेखि तपाईँले अलगै गरेर अलगै छोडिदिनु भएको छ, यसबारेमा तपाईँहरूको के विचार छ भन्नु। अन्त हामीले चाहिँ यो एउटा पारम्परिक म्यापलाई पनि हेरेको छौँ, साथै त्यो दुईटा क्षेत्रलाई पनि लिएर एउटा पूरक म्यापलाई पनि अध्ययन स्ट्रक्चरको रूपमा अध्ययन गरेका छौँ। तर यस विषयमा जसो मैले भने यो चर्चाको लागि हामीले राखेका छौँ यो दुवैको बारेमा, यसको प्रोज एन्ड कन्स, यो पारम्परिक मानचित्र मात्रै राख्दा त्यसको के फाइदा या नोक्सान हुन्छ, त्यसलाई अझै पूरक म्याप गर्नुको लागि, त्यसको पिक्चर कम्प्लिट गर्नुको लागि अरू क्षेत्रलाई पनि जोड्दा त्यसको के फाइदा या नोक्सान हुन्छ, ती सबैको बारेमा एउटा बहस हामी चाहन्छौँ, त्यो सबैको बारेमा एउटा एकाडेमिक बहस हामी चाहन्छौँ। त्यसैको निम्ति आज हामीले यहाँ बैठक गरेको र आउँदो समयमा यसलाई यहाँबाट हामीले अगाडि लगेर दिल्लीमा जो हामी यसलाई पुर्याउँछौँ, दिल्लीमा पनि अझै राष्ट्रिय स्तरमा पनि यसलाई बहस र चर्चा र विचारको निम्ति हामी राख्नको निम्ति यो दुइटै पहलुलाई हामीले राखेको छौँ।
बिचमा जुन चाहिँ 2011, सरी, 2017को लास्ट इयरको जुन चाहिँ एजिटेसन, त्यो पिरियडमा जुन चाहिँ स्टेट गभर्मेन्ट र यहाँको के अरे जति पनि पोलिटिकल पार्टीहरू थियो उनीहरूसम्म के अरे मिटिङ भएको थियो है।
नेसनल गोर्खाल्यान्ड कमिटी जसलाई हामी भन्छौँ, एनजिसी भन्छौँ, एनजीसीको 2 दिनको कार्यक्रम हिजो र आज यहाँ दार्जिलिङको जिमखाना क्लबमा हामीले पुरा गऱ्यौँ। हिजो एनजीसीको इन्टरनल मिटिङ थियो। हाम्रो आउँदो समयको निम्ति हाम्रो योजना एक साल हामीले एनजीसीले पुरा गऱ्यौँ। दिल्लीमा 14 सेप्टेम्बर 2017मा स्थापित भएको थियो। अनि यो एक सालको समीक्षा, एक सालको यात्राको समीक्षा पनि हामीले गऱ्यौँ। कुन कुन कुरोमा हामीले के के उपलब्धि गऱ्यौँ र आउँदो समयमा कुन प्रकारको अझै हामीले कार्यक्रमहरू गर्नुपर्ने, यस विषयमा हामीले हिजो चर्चा गऱ्यौँ। साथै एनजीसीले एउटा डकुमेन्ट तयार गरेको छ, जसमा चाहिँ प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रको मानचित्र लगायत यसको स्ट्रक्चर र प्रोफाइल कुन प्रकारको हुनुपर्ने, एडमिनिस्ट्रेटिभ र लेजिस्लेटिभ स्ट्रक्चर कुन प्रकारको हुनुपर्ने, कति कुन प्रकारको डिस्ट्रिक्टहरू हुनसक्छ, कति ब्लक हुनसक्छ, कति एसेम्ब्ली सिट हुनसक्छ, कति पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी हुनसक्छ, यो सबै विषयमा हामीले एउटा प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रको मानचित्रमा चाहिँ हामीले बृहत चर्चा गऱ्यौँ हिजो। र आज त्यही मानचित्रलाई हामीले दार्जिलिङका सबै पोलिटिकल पार्टीहरूलाई बोलाएर उहाँसँग पनि अझै अन्तर्क्रिया हामीले गऱ्यौँ, अन्तर्वार्ता गऱ्यौँ, ताकि यसको द्वारा हामी यस मानचित्र बनाउने अभियानमा, एक्सर्साइजमा हामीले अझै सार्पन गर्न सकौँ हाम्रो कुरोहरूलाई भनेर। अनि आज यस पोलिटिकल पार्टीहरूसँग दार्जिलिङमा भएका विभिन्न पोलिटिकल पार्टी सबैजनाको पार्टिसिपेसन थिए, उनीहरूसँग बृहत बातचित गऱ्यौँ र हामीले उहाँलाई यसको कपी फेरि पठाउनेछौँ यो मानचित्रको। अनि यसमाथि उनीहरूको प्रतिक्रिया पाए पश्चात हामीले 18 नोभेम्बरमा दिल्लीमा यो डकुमेन्टलाई फेरि राष्ट्रिय स्तरमा पनि चर्चाको निम्ति हामीले रिलिज गर्नेछौँ। राष्ट्रिय स्तरमा एकाडेमिक्सलाई लिएर, पोलिटिकल पार्टीलाई लिएर, इन्डियाको पोलिसी बनाउने निर्माताहरूलाई लिएर यसमा अझै चर्चा हामी गरेर यसरी हामी गोर्खाल्यान्डको चर्चालाई निरन्तरता दिने अनि गोर्खाल्यान्डको केवल चर्चा मात्रै होइन, तर प्रस्तावित गोर्खाल्यान्डको निम्ति सम्पूर्ण रीतिले तयारीको पनि काममा हामी लाग्नुको उद्देश्यले आज हामीले एउटा अन्तर्क्रियात्मक मिटिङ गऱ्यौँ पोलिटिकल पार्टीसँग। राम्रो भयो, उहाँको पार्टिसिपेसन राम्रो थियो, सफल भयो। र यो 2 दिनको हाम्रो एनजीसीको कार्यक्रम थियो। अगाडि हाम्रो चेयरम्यान जेनरल शक्ति गुरुङले यसबारेमा तपाईँहरूलाई बताउनुहुनेछ।
The nomenclature a thought as yet, because that will come subsequently. You know, like whichever proposal gets accepted by the government, depending on whichever proposal they accept, this or that, त्यसैको माथि will come the nomenclature.
Don't you think the nomenclature is the main reason for the opposition? That's where it all starts from, isn't it?
But nomenclature has been arrived at because of emotions, because of the sentiments involved. You know? So you can't really play around with the nomenclature right now at this stage. Certainly later on, if the center feels otherwise, if the state government feels otherwise, then you may have to consider that. That's an open question. I mean, you may have to consider it. But at this stage, to talk about the nomenclature may not be correct.
Well, if the government proposes a nomenclature, if the government agrees upon the state and proposes a nomenclature, we'll be open to that. But we'll cross the bridge when we reach it. We haven't reached that bridge yet. Secondly, the reason why we persist with this nomenclature of Gorkhaland, when we say proposed state of Gorkhaland, because if we begin with some other nomenclature now, Gorkhaland, the nomenclature for the movement is something that has become recognizable now. So when we say Gorkhaland movement, we immediately know which geographical area you're talking about, what is the demand, what is the history of the demand. If we come up with a new nomenclature, then we might have to begin all over again. We might have to again explain that this is the same as what was earlier called Gorkhaland, this is the proposed area, this is the spatial location, and this is the history. So this is the only identifiable name to the movement as of now. So whenever we talk about this movement, we are going to refer to it as Gorkhaland movement. If the government thinks there's another nomenclature that they have to offer with the state, then let them offer it.
But what are the
त्यो लेखेर हामीले जब कागज दिन्छौँ, हामीले त्यो ड्राफ्ट जब पठाउँछौँ, तब उहाँहरूले आफ्नो ओपिनियन दिन्छ। अहिले त्यो के फाइनल भएको
It's very difficult to ask for their views straight away, होइन? किनकि पावर पोइन्ट थियो, यो पावर पोइन्टमा एकदम उनीहरूलाई स्लाइड देखाएर suddenly ask them for the views. So they have all requested for a draft. Draft हामीले हाम्रो पहिल्यैबाट प्लान थियो उनीहरूलाई ड्राफ्ट दिनको लागि।
ड्राफ्ट चाहिँ कहिले पठाउँछ तपाईँहरूले?
By the end of this month.
But don't you think it's so difficult to convince the people outside? Forget Siliguri, even just beyond Sukna.
See, you like Munish just said, you got to do consensus building. You have to interact with all the stakeholders. You know, it obviously will take a lot. It'll take a lot of while. It's not going to happen. It's not going to happen so easily. यति आसानले त हुने छैन। You have to do consensus building. You have to explain them your point of view as to why you are including their area, as to why you don't want to include their area, whichever proposal that you want to include, sort of project.
So it'll take a little while. It's not going to happen so fast, you know. You have to do consensus
building. But the biggest opposition is the nomenclature of the particular demand, isn't it? Beyond Sukna. So how do you plan to tackle? Because see, the population, if you look
In fact, they were all for it. You know, we had put up two proposals, and either this or that. You know, that is because it's very important that you have to see all the options available. You just can't go on one particular option only. जस्तो कि मुनिषले भन्यो अहिले भर्खर कि when you go to Delhi, they ask, if you leave out South Jalpaiguri and Cooch Behar, then they ask you, how are you then taking care of national security? If you are dividing this sensitive area which you call Siliguri Corridor into two states, then does that not mean compromising on security? You know? So that's how they ask you. So you have to be prepared for that. You know, you have to keep all the options, पुरै अप्सनहरूलाई एक्जामिन गरेर। एन्ड जब हामीले एक्जामिन गऱ्यौँ त हाम्रो अगाडि यही दुईवटा प्रपोजल आयो, यो दुईवटा अप्सन आयो। एउटा त पहिला जो डिमान्ड थियो त्यो त्यसको मुताबिक, जसमा साउथ जलपाइगुडी र कुचबिहार सामेल थिएन, र अर्को proposal is when you include South Jalpaiguri and Cooch Behar also, and then take the whole
यहाँको लोकल, यो माथि यहाँको जति पनि
सँग प्रेसर दिने त्यो काम त राजनीतिक पार्टीहरूले गरि नै रहेको छ। राजनीतिक पार्टीहरूले डिमान्ड पनि गर्दैछन्, त्रिपक्षीय वार्ताको डिमान्ड पनि गर्दैछन्। त्यो उनीहरूको क्षेत्र, प्राइमेरी एरिया उनीहरूको हो। हाम्रो काम एसेन्सियली चाहिँ विचार उत्पन्न गर्ने, विचारको सृजना गर्ने, उपयुक्त ठाउँमा इन्टरभेन्सन गर्ने, त्यो हाम्रो काम हो। र उपयुक्त ठाउँमा त्यो विचारले प्रदान गरेर राख्नु त्यो हाम्रो काम हो। हामी आफ्नो काममा आफ्नो लागिरहन्छौँ। हाम्रो जो प्राइमेरी कोर एरिया हो, त्यसमा हामी निरन्तरता दिइरहन्छौँ।
बङ्गालमा, अब बङ्गालबाट यो त छुट्टिने कुरा हो है। बङ्गालको मेजोरिटी जो छ, उनीहरूले त यसलाई विरोध नै गरिरहेको छ।